नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रमुख प्रतिपक्ष नेकपा एमाले आधिकारिक रूपमा फुट्यो। एमाले वरिष्ठ नेता माधव नेपाल समूहद्वारा निर्वाचन आयोगमा नयाँ पार्टी नेकपा एमाले समाजवादी दर्ता, चुनाव चिन्ह खुला किताब। नयाँ दल दर्ताको प्रक्रिया अघि बढाएसँगै माधव समूह पनि विभाजित। तीन उपाध्यक्ष युवराज गेवाली, भीम रावल र अष्टलक्ष्मी शाक्यले नेपालको साथ छाडे। घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे र अमृत बोहरा नयाँ दलमा नजाने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश प्रमाणीकरण। अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% पुगे दल विभाजन गर्न सक्ने व्यवस्था। निर्णयको सत्ता पक्ष र प्रतिपक्षका नेताहरूबाट विरोध। दल विभाजन सम्बन्धी अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था। विभाजनपछि पनि राष्ट्रिय दलको मान्यता। राष्ट्रपतिबाट जारी भएको राजनीतिक दल सम्बन्धी अध्यादेशप्रति मानव अधिकार तथा शान्ति समाजको आपत्ति। देउवा नेतृत्वको सरकारले पनि तत्कालीन प्रधानमन्त्री ओलीको जस्तै गल्ती दोहोर्याएको र लोकतन्त्रको मर्म विरोधी काम गरेको भन्दै भर्त्सना। दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेकपा एमालेको युवा संगठन युवा संघ नेपालद्वारा माइतीघरदेखि बानेश्वरसम्म सडक प्रदर्शन। मुलुकलाई अस्थिरतातर्फ धकेल्न जनघाती निर्णय गरेको आरोप। दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेकपा एमाले निकट युवा संघ नेपालद्वारा सप्तरी सदरमुकाम राजविराजमा मसाल जुलुस प्रदर्शन। दल विभाजनलाई बढावा दिने किसिमले ल्याएको अध्यादेश खारेज हुनुपर्ने माग। नेकपा एमालेका 14 सांसदले अध्यक्ष केपी शर्मा ओलीले गरेको कारबाही अनुसार आफूहरूलाई पदमुक्त नगर्न माग गर्दै संसद सचिवालयमा निवेदन पेश। दलको व्हिप उल्लङ्घन गरेको भन्दै आफूहरूमाथि गरिएको कारबाहीमाथि नै प्रश्न। नेपालले पार्टी विभाजन गर्ने प्रक्रिया अगाडि बढाएर राजनीतिक नेतृत्व गुमाएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईद्वारा टिप्पणी। नेपालसँग ठोस राजनीतिक एजेन्डा नभएकाले नेताहरूले साथ नदिएको तर्क। महन्त ठाकुरले दिए निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि निवेदन। ठाकुर अध्यक्ष रहने गरी बुधबार आयोगमा जनता समाजवादी पार्टी जसपा लोकतान्त्रिक दर्ता। 24 सदस्यीय केन्द्रीय कार्यकारिणी हुने पार्टीको चुनाव चिन्ह साइकल। नेकपा एमाले बागमती प्रदेशको संसदीय दलको नेताबाट मुख्यमन्त्री समेत रहेका डोरमणि पौडेलले दिए राजीनामा। पौडेलको राजीनामासँगै नेत्री अष्टलक्ष्मी शाक्य नयाँ संसदीय दलको नेता चुनिन्। शाक्य अब मुख्यमन्त्री बन्ने। इमान्दार कम्युनिस्टको एकता अहिलेको आवश्यकता भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्दै सबै खाले टुटफुट विरुद्ध उत्रिन आवश्यक रहेकोमा जोड। आफ्ना दुईजना सांसदलाई पदमुक्त गर्न गरेको पत्राचारको सभामुखले बेवास्ता गरेको भन्दै नेकपा एमालेको अवरोधपछि बुधबार पनि प्रदेशसभाको बैठक चल्न सकेन। नाराबाजी गर्दै रोस्टम घेराउ गरेपछि बैठक भोलिसम्मका लागि पुनः स्थगित। मन्त्रीहरूले मुख्यमन्त्रीको आलोचना गर्न नपाउने गरी आचार संहिता बनाएको गण्डकी प्रदेश सरकारको भनाई। मन्त्री परिषदबाट पारित 30 बुँदे आचार संहितामा मन्त्रीले मुख्यमन्त्री सरकारका नीति, कार्यक्रम र बजेटको विरुद्धमा बोल्न नपाउने, कास्की बाहिर जाँदा पनि मुख्यमन्त्रीलाई जानकारी गराउनु पर्ने। गण्डकी प्रदेशलाई सडक मानव मुक्त बनाउन सामाजिक विकास मन्त्रालयले 11वटै जिल्ला हेर्ने गरी कास्की, बागलुङ, गोर्खा र लमजुङमा कार्यालय खोल्ने अभियानका लागि 4 जिल्लामा भवन निर्माण गर्न 50-50 लाख बजेट विनियोजन। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट तथा कार्यक्रम फागुन मसान्तसम्म खर्च गरिसक्ने, उपभोक्ता समिति मार्फत गर्ने कामका लागि भदौबाट समितिलाई प्रशिक्षण बिनै काममा लगाउन निर्देशन। प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएका 29वटा रिट निवेदन एकसाथ खारेज। निवेदनमा तत्कालीन प्रधानमन्त्री ओलीको सिफारिस बदरदेखि राष्ट्रपतिको निर्णय बदरसम्मको माग। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नाघे। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि। आजै 2,104 जना डिस्चार्ज। आज कोरोना संक्रमणका कारण थप 42 जनाको मृत्यु। हालसम्म ज्यान गुमाउनेको संख्या 10,396 पुग्यो। हाल 770 आइसियुमा रहँदा 186 जना भेन्टिलेटरमा उपचाररत। बुधबारदेखि मालपोत कार्यालय सुर्खेतको अत्यावश्यक बाहेकका सेवा 2 साताका लागि बन्द। कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि 2 साता सेवा प्रवाह स्थगन। संक्रमण दर दिनानुदिन बढ्दै गएपछि दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिकामा 10 दिनका लागि निषेधाज्ञा लागू। हाट बजार, सरकारी तथा वित्तीय कार्यालयको सेवा, यातायातका सवारी साधन पूर्ण रूपमा ठप्प। कोरोना संक्रमित हुनेहरूको मृत्यु दर बढ्दै गएपछि जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 78 सीसीएमसीद्वारा स्वीकृत। साप्ताहिक संक्रमण दरका आधारमा उच्चदेखि न्यून जोखिम क्षेत्रलाई 5 वर्गमा विभाजन गरी अवधारणालाई कार्यान्वयन गरिने।
काठमाडौँमा विद्युतीय दर्ता गराएका सर्वसाधारणलाई कोरोना विरुद्धको एस्ट्राजेनेका खोपको पहिलो मात्रा दिन थालियो। जापान र भुटानबाट आएको खोपको दोस्रो मात्रा लगाएको बचेपछि अन्यलाई लगाउन थालिएको उल्लेख। व्यवस्थापन विरुद्ध कडा संघर्ष गर्ने काठमाडौँको दरबार मार्गस्थित होटल अन्नपूर्णका कर्मचारीहरूको चेतावनी। कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत विगत 2 वर्ष यता नदिएको भन्दै विरोध प्रदर्शन। अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको वास्तविक तथ्याङ्क र अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाने बस्ने व्यवस्था मिलाउँदै छिटो उद्धार गरी स्वदेश फिर्ता ल्याउन कानून समितिको निर्देशन। कूटनीतिक पहल गरिरहेको परराष्ट्र मन्त्रालयको भनाई। अफगानिस्तानबाट उद्धार गरिएका थप 72 जना नेपाल फर्किए। फर्किएकाहरूलाई होल्डिङ सेन्टरमा राखेर कोरोना परीक्षण लगायत प्रक्रिया पूरा गरी घर पठाइने। मंगलबार दिउँसो मात्र 118 र राति थप 87 जना फर्किए। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर आफूलाई प्रमुखमा पुनर्बहाली गर्न माग गर्दै हितेन्द्र देव साक्यले दिएको निवेदनको पेशी न्यायाधीश कुमार रेग्मीको इजलासमा आफूलाई गैरकानूनी ढंगले पदबाट हटाएको आरोप। बेलायती गोर्खा सैनिकहरूले गरेको आमरण अनसनप्रति आदिवासी जनजाति समुदायका विभिन्न 12 संगठनले जनाए ऐक्यबद्धता। शान्तिपूर्ण आन्दोलनको 2 हप्ता बितिसक्दा पनि बेलायत सरकार मौन रहनु र नेपाल सरकारले कुनै चासो नदेखाउनु दुखद भएको उल्लेख। वन क्षेत्र अतिक्रमण गरेको आरोपमा डिभिजन वन कार्यालय दाङद्वारा 22 जना विरुद्ध मुद्दा दर्ता। मुद्दा चलाइएका मध्ये 2 जना पक्राउ, फरार रहेका अन्य 20 जनाको खोजी जारी। प्रदेश स्तरमा चल्ने सार्वजनिक सवारीको भाडा 23% सम्म बढाउने प्रादेशिक सरकारको निर्णय। संघीय सरकारले वैज्ञानिक रूपमा बढाएको भाडा दर अनुसार समायोजन नगरिएको भन्दै प्रदेशको निर्णयप्रति यातायात व्यवसायी महासंघको आपत्ति। प्रदेश स्तर र स्थानीय रूपमा चल्ने सार्वजनिक सवारीको भाडा नबढेपछि यातायात व्यवसायी आन्दोलनको तयारीमा सबै प्रदेश र सम्बन्धित स्थानीय तहमा भाडा समायोजनका लागि लिखित आग्रह गरे पनि सुनवाई नभएको तर्क। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भइरहेका 25 सामुदायिक क्याम्पस अरू विश्वविद्यालय मातहतमा पुगे। 15वटा क्याम्पस सुदूरपश्चिम विश्वविद्यालय र 10 क्याम्पस मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस बने। हेटौडा स्थित उच्च अदालत पाटनको हेटौडा इजलासद्वारा गत आर्थिक वर्ष 77-78मा लक्ष्यको 87.96% मुद्दा फर्छ्यौट। गत आर्थिक वर्ष दर्ता भएका मुद्दा मध्ये 619 मुद्दा भने फर्छ्यौट गर्न बाँकी। शुक्रबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने अनुमान। सुदूरपश्चिम प्रदेश बाहेकका अन्य क्षेत्रमा पानी पर्ने। मनसुन न्यून चापीय रेखा नेपालको पश्चिमी क्षेत्र नजिक रहेकाले पश्चिमी क्षेत्रमा धेरै पानी पर्ने सम्भावना। पहिरोका कारण त्रिभुवन राजपथ अन्तर्गत नौबिसे नागढुङ्गा सडक खण्ड अवरुद्ध। दाङ प्युठान सडक पनि आज बिहानैदेखि अवरुद्ध। पहिरो गएपछि सडकमा दर्जनौ गाडीहरू बीच बाटोमै रोकिँदा यात्रुहरू अलपत्र। गैराती वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको मेलम्चीमा थप 3 घर बगायो। बाढी अझै आइरहेकाले विशेष गरी वडा नम्बर 6, 11 र 12 का केही घरहरू उच्च जोखिममा। फोहोर व्यवस्थापन केन्द्र सिस्टोलमा जाने सडक बिग्रिएका कारण उपत्यकाको फोहोर उठ्न नसकेको काठमाडौँ महानगरपालिकाको भनाई। वर्षात रोकिएमा फोहोरको गाडी पठाउन सक्ने, तर नरोकिएमा अझै केही दिन फोहोर नउठ्ने स्पष्टोक्ति। 3 दिनदेखि बेपत्ता सर्लाहीको लालबन्दीमा मृत फेला परेकी किशोरी प्रियंका भुजेलको हत्या भएको खुलासा। हत्यामा संलग्नताको आरोपमा 18 वर्षीय किशन शाह र 19 वर्षीय अनिस दाहाल पक्राउ। ठेकेदारको लापरवाहीका कारण समयमै पक्की पुल नबन्दा रोल्पाको सुनिल स्मृति र प्युठानको स्वर्गद्वारी जोड्ने घोडा खोलामा स्थानीयवासी जोखिम मोलेर खोला तर्न बाध्य। पुल निर्माणको सम्झौता अवधि सकिन 2 महिना मात्र बाँकी छँदा काम भने 30% पनि भएन। सवारी चालक अनुमति पत्रका लागि लिइने परीक्षा थप खुकुलो। लिखित परीक्षाका लागि विभागले वेबसाइटमा राखेका 500 प्रश्नभित्रबाट प्रश्न निकालिने। प्रयोगात्मक परीक्षामा सहभागीले 70 र लिखितमा 60% ल्याई उत्तीर्ण हुने। आयात निरुत्साहित गर्ने समय आएको भन्दै अर्थमन्त्री शर्मासँग यो समय उपयोग गर्न नेपाल उद्योग परिसंघको आग्रह। मेक इन नेपाल स्वदेशी अभियानलाई उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनका लागि सहज हुने गरी नीति निर्माण तथा संशोधन गरिने शर्माको प्रतिबद्धता। सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार 3200 माथि पुगेर हालसम्मकै उच्च बिन्दुमा। कारोबारमा पनि उत्साह देखियो। आज 21 अर्ब 31 करोड 34 लाख बढीको सेयर कारोबार। 5 देशको सहभागिता निश्चित भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालको पहिलो प्रतिद्वन्द्वी आयोजक मालदिप्स संस्करणमा भुटान र पाकिस्तानको सहभागिता नहुने निश्चित। सीपीएल र राष्ट्रिय टोलीका अन्तर्राष्ट्रिय प्रतियोगिताको मिति सँगसँगै पर्न गएपछि सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग गुमाउने पक्का। विश्वकप लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग विदेशी श्रृङ्खला खेल्न नेपाल अगस्त अन्तिममा ओमान जाँदै। अफगानिस्तानको जलालाबाद शहरमा राष्ट्रिय झण्डाको समर्थनमा उत्रिएका प्रदर्शनकारीमाथि तालिबानले चलाए गोली। आन्दोलनको कभरेज दिइरहेका पत्रकारलाई पनि कुटपिट। कसैलाई गोली लागे नलागेको बारे खुल्न बाँकी।
अफगानिस्तान कब्जा गरेको तालिबानद्वारा पहिलो पटक पत्रकार सम्मेलन। आफूहरूले कुनै पनि नागरिकलाई दुःख दिन नचाहेको दावी। 2 दशकको संघर्षपछि देशलाई विदेशीहरूको कब्जाबाट मुक्त गर्न सफल भएको र यो गर्वको विषय भएको तर्क। बेलायतले 20,000 अफगानी शरणार्थीलाई शरण दिने, पहिलो वर्ष 5,000ले अनुमति पाउने, जसमा महिला, बालिका र समस्यामा परेका मानिसलाई प्राथमिकता, अन्य मुलुकलाई पनि सहयोग गर्न बेलायतको आग्रह। दिल्लीको एक अदालतले भारतीय कांग्रेस नेता शशि थरूरलाई पत्नी हत्याको सबै आरोपमा सफाई दियो। अदालतले प्रमाणको कमीको आधारमा थरूरमाथि आत्महत्या दुरुत्साहनको मुद्दा खारेज गरेको उल्लेख। न्युजिल्यान्डमा झण्डै 6 महिनापछि एकजना कोरोना भाइरसका संक्रमित भेटिएपछि मंगलबारदेखि लागू हुने गरी 3 दिनका लागि देशव्यापी लकडाउन सुरु। न्युजिल्यान्डमा आजसम्म 2500 मानिस मात्र संक्रमित, 26 जनाको मृत्यु। र अमेरिकामा एकै दिन कोरोनाको संक्रमणका कारण 1000 भन्दा धेरैको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको यो औसत अप्रेलको मध्यताकै सबैभन्दा धेरै। खोप अभियान सुस्त गतिमा चलेको क्षेत्रमा डेल्टा भेरिएन्ट सहितको संक्रमण तीव्र फैलिँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।